कारण क्षय भएर जाने रोग थियो, त्यसलाई चाहिँ डिजेनेरेटिभ भन्छ। यो डिजेनेरेटिभमा चाहिँ सबैभन्दा मुख्य भनेको अस्टियोआर्थराइटिस भन्छौँ, जुन सामान्यतया भाषामा हामीले घुँडा खिएको या जोर्नी खिएको या हाड खिएको भनेर सुन्ने गरेको छौँ, त्यसैलाई हामीले अस्टियोआर्थराइटिस भनेर भन्छौँ। यो अस्टियोआर्थराइटिसमा चाहिँ उमेर बढ्दै गएपछि जोर्नीभित्र भएको तरल जुन साइनोभियल फ्लुइड भनिएको थियो, साइनोभियल फ्लुइडमा केही परिवर्तन आउँछ। त्यसले गर्दाखेरि त्यहाँ भएको कुरकुरे हड्डी या कार्टिलेजमा केही अझै परिवर्तन आउँछ, जसले गर्दा कुरकुरे हड्डीहरू कमलो भएर जाने, खिएर जाने हुन्छ। त्यही कुरकुरे हड्डी खिइने क्रमलाई नै अस्टियोआर्थराइटिस या डिजेनेरेटिभ चेन्जेस भनेर भन्छौँ हामीले। यसले गर्दाखेरि यसको कस्तो छ भन्दाखेरि हाम्रो जुन आर्थराइटिस भएर आउने बिरामीहरू हुनुहुन्छ 50% भन्दा बढी अस्टियोआर्थराइटिसको कारणले नै आउनुहुन्छ। विदेशमा हिप या कट्टीको जोर्नीको अस्टियोआर्थराइटिस धेरै देखिन्छ, तर हाम्रो नेपाली र इन्डियन परिप्रेक्ष्यमा चाहिँ घुँडाको अस्टियोआर्थराइटिस धेरै देखिने भएकोले जनमानसमा घुँडा खिइने समस्या धेरै भनेर बुझिन्छ। अब यो घुँडा खिइने कारण चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरी खानपान नमिल्ने, मोटोपन धेरै हुने, भुइँमा बसेर काम गर्ने, जस्तो हाम्रो प्राय पलेटी कसेर बस्ने, टुक्रुक्क बस्ने, हामीले खाना खाँदा पनि भुइँमै बस्ने, दिशा गर्दा पनि भुइँमै बस्ने, कतै गयो भने पनि भुइँमै बस्ने। कतिसम्म हाम्रो बानी छ भने हामी एउटा सोफामा बसेर कुरा गर्दाखेरि पनि 10-15 मिनटपछि आफै खुट्टा माथि गएर पलेटी खस्न पुग्छौँ। यी कारणहरूले गर्दाखेरि घुँडाको अस्टियोआर्थराइटिस छिटो आउँछ। अरू कारणहरू भनेको जस्तो कुनै किसिमको चोट लाग्ने, कतै लड्नु भयो, त्यसले गर्दाखेरि भित्र जोर्नीमा अरिचु जस्तो मेनिस्कस भन्ने हुन्छ, लिगामेन्टहरू हुन्छ, ती लिगामेन्टहरूमा चोट पुग्यो, मेनिस्कसहरूमा चोट पुग्यो भने जोर्नी सम्य रहँदैन, स्टेबल हुँदैन, हिँड्दाखेरि जोर्नी आफ्नो ठाउँबाट भाग्न खोज्छ, त्यसले गर्दा पनि खिने क्रम छिटो हुन्छ र यो अस्टियोआर्थराइटिसको प्रक्रिया छिटो छिटो देखिने गर्छ। अब अस्टियोआर्थराइटिसबाट यो बच्नको लागि सकिन्छ, यो निको हुने रोग चाहिँ होइन, निको त हुँदैन, तर यसलाई रोक्न चाहिँ सकिन्छ। रोक्नको लागि विशेष गरी हामीले चाहिँ अस्टियोआर्थराइटिसलाई चारवटा स्टेज भन्छौँ। स्टेज भनेको चारवटा भागमा राखेको हुन्छौँ। पहिलो र दोस्रो भागमा यदि डक्टरहरूका सही समयमै जानुभयो, छिटो जानुभयो भने सुरुवाती अवस्थामै अस्टियोआर्थराइटिस पत्ता लगाउन सकिन्छ। पत्ता लागेको खण्डमा साधारण औषधि, फिजियोथेरापीमा गरिएका कसरतहरू र केही बानीहरू फेरबदल, जस्तो मोटोपन घटाउने, हिँड्दाखेरि एउटा लौरो टेक्ने, फिजियोथेरापी नियमित गर्ने, उकालो ओह्रालो नगर्ने, गरुङ्गो नबोक्ने, पलेटी नकस्ने, टुक्रुक्क नबस्ने, भर्याङहरू धेरै तलमाथि नगर्ने जस्ता साधारण चिजहरू गर्यो भने यो रोगलाई धेरै हदसम्म रोकेर राख्न सकिन्छ। तर यदि यसलाई यस्तो गरिएन भने यो चाहिँ भाग 3, भाग 4 या स्टेज 3, स्टेज 4 मा पुग्छ। त्यो स्टेजमा पुगिसकेपछि यी सामान्य उपचारले नभएर जोर्नीभित्र सुई लगाउनु पर्ने, सुईको पनि धेरै दिन काम नहुने, 2 महिना, 6 महिना, 1 वर्ष जति काम गर्ने, त्यसपछि फेरि बल्झिएर आउने, फेरि सुई लगाउनु पर्ने, पछि सुईले पनि काम गर्ने नभइसकेपछि जोर्नी नै फेर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थाबाट बच्नको लागि राम्ररी रेस्ट गरियो, स्वास्थ्य खानपानमा ध्यान दिइयो, आफ्नो वजन घटाएर राखियो, हिँड्दाखेरि लौरोको प्रयोग गरियो, समयमा थेरापी गरियो, तातो चिसोले मालिस गर्ने गरियो भने यसलाई धेरै हदसम्म रोक्न पनि सकिन्छ।